तपाईँको माइती घर तातिएको छ, सबैको एउटै स्वर छ, न्याय पाउनु पर्यो युनिसाले इनिसाले, हत्यारालाई कारवाही हुन पर्यो।
उम्, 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 उम्,
अब धेरैले फाँसीको पनि माग गरेछन्, तर यो देश नेपालमा फाँसीको सजाय छैन।
उम्,
अपराधीहरूलाई जस्तो सुकै कठोर अपराध गरे पनि उनीहरूलाई थुन्ने नै चलन छ।
उम्।
तर मैले नि तपाईँहरूलाई भनिराखेको छु, मैले पटक पटक नेपालमा अपराध गर्नेहरूको लागि अपराध हुनबाट जोगाउनको लागि यसो यसो गर्नुपर्छ, यी कुराहरू अब हामीले सपार्नुपर्छ, सच्याउनुपर्छ। यो कहीँ न कतै तपाईँको कानुन भनौँ अथवा संविधान कमजोरी भएको कारण त यो अपराध गर्नेहरूले नटेरेका हुन् कि जस्तो लागे भनेर मैले भनेको हो पटक पटक।
त्यो घटना कसरी भएको रहेछ?
अब यो घटना सबैको कुरा सुन्दा, आफन्तको कुरा सुन्दा त
उम्, उम्,
बलात्कारपछि तपाईँको हत्या भन्ने कुरा आयो। अब तपाईँको बलात्कार गर्दै गर्दा तिन चारजनाले अब त्यो तपाईँको शारीरिक सम्पर्क राख्दै गर्दा, जबरजस्ती न्याक्दै गर्दा तपाईँको बेहोस भएन होला।
उम्, उम्,
अब हामीले प्रत्यक्ष त देखे होइन नि, सिसिटिभी थिएन होला त्यो ठाउँमा।
उम्, उम्, उम्,
सिसिटिभी भइदिएको भए तपाईँको अनुसन्धान गर्न प्रहरी प्रशासनलाई सजिलो हुन्थ्यो, कानुनलाई सजिलो हुन्थ्यो होला।
उम्,
त्यही भएर नेपालभरि रातिमा होस् दिउँसोमा होस् यो मान्छे कहाँ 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 गयो, कहाँ बस्छ, के गर्छ, सबै राज्यलाई थाहा पाउनको लागि, जानकारी हुनको लागि ठाउँ ठाउँमा सिसिटिभी राख्नुपर्छ भनेर मैले बोलिराखेको छु।
उम्,
अब बेहोस भइसकेपछि अब भोलिको दिन यसले हामीले गरेको यो कुकर्म सम्बन्धित ठाउँमा गएर बोलिदियो भने त हामी सबैजना फस्छौँ।
उम्।
बरु यसलाई सिधाइदिउँ, बारिदिउँ, मारिदिउँ, मारिसकेपछि भनेन भने हामी बच्छौँ कि भन्ने तरिकाले तपाईँको उसलाई बलात्कारपछि हत्या गरिएको भनौँ न अथवा गरेको हो भन्ने मलाई लाग्छ।
प्रेमिकाले भेट्न बोलाएको, प्रेमिकाले भेट्न बोलाएको भनिएको छ। प्रेमिकाले भेट्न बोलाएको भए चिच्याउँदै चिच्यायो होला, उनलाई न्याक्दै गर्दा, मार्दै गर्दा, अर्थात् रेप गर्दै गर्दा चिच्याइन् होला। त्यो आवाज कसैले सुनेनछ?
अब तपाईँको ठाउँ एकान्त पनि पार्छन् नि त यी अपराधीहरूले, यताउति कुन बाटो हिँड्छ, कहाँ चाहिँ एकान्त पार्न सकिन्छ भन्ने ठाउँ हेर्छन् नि त।
उम्,
ठाउँ अनुसार अब चिच्याउँदा नि नसुन्ने ठाउँहरू पनि हुन्छ नि।
उम्,
तपाईँको कति कति घटनाहरू अब कोठाभित्र होला, कति एकान्तमा होला, त्यहाँ वन जङ्गल पनि थियो होला सायद, होइन।
उम्, उम्,
त्यसैले अब तपाईँको जे हुनु घटना घटिसक्यो।
उम्,
अब न्यायकै कुरा आउँछ। न्यायको लागि मैले त पटक पटक भनिरहेको छु, अब मरे मान्छे फिर्ता हुँदैन, होइन।
उम्, उम्,
तर यस्ता अपराध नहुनको लागि चाहिँ हामीले के गर्ने त, कसरी सजग बन्ने, कसरी जनचेतना दिने त यो जनताहरूलाई, नागरिकहरूलाई यस्तो अपराध गर्ने नि व्यक्तिहरूलाई अपराध नगर्न मन लाग्ने कसरी बनाउने त भन्ने कुरामा अब हामी जानुपर्छ।
उम्, उम्,
अब मेरो त सोच अनुसार मैले भनिराखेकै छु, सबैजनालाई सुनाइराखेको छु। भोलिको दिनमा चाहिँ तपाईँको यस्ता अपराध नगर भन्दा कानुनमा त यस्तो अपराध गर्नलाई छुट त कसैलाई छैन नि त।
उम्,
यस्तो यो अपराध हो भन्ने कुरा थाहा छ। त्यसैले अपराध, यस्तो अपराध गर्यो भने तपाईँको तिनीहरूलाई त तालपरे फाँसी दिनुपर्छ, उनीहरूलाई यस्तो अलिक कठोर यातना दिनुपर्छ, जेलले मात्र पुगेन मैले भनिराखेको हो।
उम्,
अब यहाँ न्यायको कुरा छ। अब न्याय भनेको आमाको अब सरकार चाहिँ छोराछोरी बन्न पर्यो कि त्यो छोरी बन्न पर्यो, त्यो आमाको लागि न्याय सबभन्दा ठुलो चाहिँ त्यो हुन्छ।
उम्, उम्,
हरेक दुःख सुखमा राज्यले उहाँको परिवारलाई हेर्न पर्यो कि।
उम्,
अब करोड दिए पनि, 10 लाख दिए नि, 20 लाख दिए पनि एकचोटि दियो अनि सिद्धियो, त्यसपछि यस्ता घटनाहरू घटिरहोस् अनि यही हो त न्याय।
उम्,
न्याय त अलि मिलेन होला।
उम्।
राज्य
कठोर भएर लाग्नु पर्यो।
कठोर एउटा भयो। अब यसमा न्याय भनेको त्यो उहाँको आमालाई, उहाँको मनलाई सम्झाउने, उहाँको चित्त बुझाउने बन्न पर्यो के।
उम्, उम्,
हामी नेपाली जनता त सबैतिरबाट उहाँको आमाको नजिकको अभिभावक के अरे नजिकको अब हामी भइहाल्यौँ, हामी त उहाँको छोरीको न्यायको लागि आवाज दिने मान्छे भइहाल्यौँ।
उम्, उम्।
तर राज्यले यति बेलासम्म सुनेको छैन, यो न्याय भनेर त बोले होइन। अझ पनि तपाईँको चारजनालाई समात्यो भन्दै गर्दाखेरि 100% उनीहरूलाई दोषी हो, यो हो भनेर अब के के सजाय हुन्छ भनेर तोक्ने बेला भइसके पनि छैन, अनुसन्धानको क्रममा छ, निक्लिया पनि छैन। अब उहाँहरूको माग अनुसार, हाम्रो माग अनुसार त यस्ता बलात्कार गरी गरी हत्या गर्नेको तालपरे त्यसलाई पनि यो संसारबाट त्यस्ता राक्षस दैत्यहरूलाई निमोनास्टी पारिदियो भने, सिधाइदियो भने भोलिको दिन त्यो पछि कुनै कति अपराधीले त छुटेर आएर पनि अर्को अपराध गरे नि त, त्यो अपराध गर्नबाट रोकिन्थ्यो।
हो।
अनि अर्को कुरो तपाईँको के हो भने, एउटालाई सजाय अलि त्यस्तो दियो भने सत्य तथ्य पत्ता लगाएर है, सत्य तरिकाले, फेरि निर्दोष कोही पनि नफसोस् होइन, सत्य तरिकाले पत्ता लगाएर तपाईँको तालपरे टुँडी खेलमा हुन्छ कि अथवा सम्बन्धित अब देख्ने ठाउँमा सार्वजनिक ठाउँमा लाखौँ जनता अगाडि देखाएर अलिकति त्यस्तो कुर सजाय भयो भने त भोलि अपराधै गर्दैन नि। कसैले अपराध गर्छ, तपाईँको यस्ता बलात्कार गरी गरी हत्या गरेर मार्ने अपराधीको त्यो लिङ्ग नै छेदन गरिदियो भने, लिङ्ग नै चट्टै पारिदियो भने भोलि सबै सचेत भयो कि भएनन्? ओहो यस्तो अपराध गर्यो भने त हाम्रो यो देशमा त यस्ता सजायहरू बन्यो, कानुन बन्यो, ओहो भनेर उसलाई त त्यो लिङ्गको माया हुन्छ नि त सबैलाई। त्यसो भए त अपराध गर्नेतिर जाँदैन। हेर्नुहोस्, अलिकति डेन्जर कानुन बनाएर राख्दा पनि केही फरक पर्दैन, अपराध नगर्नेलाई जस्तो डेन्जर कानुन भए पनि फरक परेन। हेर्नुहोस्, अब केटी मान्छे देख्ने बित्तिकै त्यस्ता कामुक हुनेहरू त्यस्तो ऊ भनौँ न उच्छृङ्खल व्यवहार भनौँ अथवा त्यो देख्ने बित्तिकै उत्तेजित हुने, अब शारीरिक सम्पर्क गरौँ गरौँ जस्तो लाग्नेहरूले हस्तमैथुन गरे पनि हुन्थ्यो।
तर अहिले चौतर्फी रूपमा उच्छृङ्खल।
तालपरे अब बजारमा तपाईँको यो सेक्स टोयहरू आइसकेको छ, त्यस्तो उत्पातै हुन्छ भने त्यो अर्का ज्यान किन लिनु, सेक्स टोयको युज गरे हुन्छ। अनि अर्को कुरो अब जनचेतनाको कमी पनि होला सायद है, के भन्ने अब दिक्क लाग्छ, दुःख लाग्छ यो समस्या पर्यो भनेर।
तर अहिले चौतर्फी रूपमा सामाजिक सञ्जालमा हेर्नुहोस् त, ती जसले अपराध गरे, जसले उनको हत्या गरे, तीहरूको चाहिँ फेस सार्वजनिक गर्नु पर्यो भनेर माग उठिरहेको छ कि नेपालको संविधानले, नेपालको कानुनले नाबालिका भन्दा नाबालक भनेर थाहा हुँदाहुँदै उनीहरूको फेस अर्थात् अपराधीको फेस सार्वजनिक गर्नको लागि कानुनले दिएको छ त?
अब
अर्थात् त्यो मागेको माग व्यर्थ हो।
होइन, सार्वजनिक गर्दा त धेरै राम्रो हो, तर सार्वजनिक गर्न चाहिँ कानुनले अलि अठ्यायो के, बन्धनमा पार्यो, तपाईँको गोपनीयता राख्यो, नत्र यस्ता अपराधीहरू थाहा पाइराखेदेखि भोलि समाजले ठिक लाउँथ्यो कि होइन, समाजले ठिक लाउँथ्यो कि। अब तपाईँको नेपालको संविधान, नेपालको उसमा चाहिँ कानुनमा भनौँ न, यो अपराध जस्तो सुकै गरे पनि त्यो अपराधीलाई नचिनाऊ भन्ने देखिया छ। तर अलिकति अब तपाईँको यो बाझिन्छ कि कतिपय कुराहरू कानुन मिल्दैन, जनता र कानुन अनुसार मिल्दैन। अब कतिपय कुराहरू तपाईँको यो बलात्कारको कुरा श्रीमान श्रीमतीकोमा नि आएछ।
हो।
अब कतिले तपाईँको के छ, श्रीमान श्रीमतीमा नि यार के बलात्कार केस हुनु
अब तपाईँ आफै पनि
भन्छन् नि त, त्यही भएर बाध्य पनि छ। अब मैले त भन्छु अब तपाईँको देखिएर चिनिराखे भोलिको दिनमा ओहो यो सबैले थाहा पाएपछि जता गयो नि घृणाको तिरस्कारको पात्र भन्थे नि त तिनीहरू। त्यस्ता बलात्कार गरेर मार्ने ज्यानमारहरू छुटे ल एकछिनलाई 10-20 वर्ष सजाय काटेर अहिले नाबालक भन्दै गर्दा भोलिको दिनमा त्यस्तासँग अर्को बिहे गर्ने पर्यो भने
उसको पनि हत्या हुन सक्छ, उनीमाथि पनि बलात्कार हुन सक्छ।
हत्या हुन सक्छ, जे पनि हुनसक्छ नि। त्यसै कारणले चिन्न खोजेको हो नेपाली समाजले, जनताले होइन, चिन्न पाउनुपर्छ भन्ने कुराहरू आवाजहरू उठिराखेको छ। हामीले पनि चिन्न पाए हुन्थ्यो। तर मलाई त खास भन्यो भने त्यस्ता नामर्द, ती राक्षस, ती दैत्य, ती हत्याराको अनुहार पनि हेर्न नपरोस्, चिन्न नि नपरोस् भन्ने लागेको, चिन्न नि नपरोस्। भोलिको दिनमा हामी अगाडि बढ्दै गइरहेका छौँ नि त, यो घटनालाई कसरी रोक्ने त? नेपालमा बढ्यो यो बलात्कारका केस पनि पटक पटक समस्या आइरहेछ, उब्जिरहेछ, यसलाई समाधान कसरी गर्न सकिन्छ भनेर हामीले आवाजहरू त फैलाइरहेका छौँ, एउटा शिक्षा जनचेतना त दिइरहेका छौँ। मैले भनेका कुराहरूमा पनि त पालना गऱ्यो भने के के छ तपाईँको यो भने नि मैले, एउटा सेक्स टोयको प्रयोग गर्दा हुन्छ, एउटा हस्तमैथुनको, एउटा राज्यबाट यौन शिक्षाको जनचेतना होस्, अनि अर्को कुरो तालपरे तपाईँको बलात्कारीको यो बलात्कार गरेर हत्या गर्नेको मान्छेको ज्यानै लिने ती नरपशुहरूको तालपरे उनीहरूलाई पनि मृत्युदण्ड, फाँसी अथवा तालपरे तिनीहरूका लिङ्गै अचाइ नराखेर च्वाट्टै पारेदेखि त्यस्ता त्यस्ता कानुन बनाएदेखि गर्दैन भन्ने कुरा त मैले गरिराखेको छु नि त। यी कुराहरू सम्झ्यो भने अथवा यो कुराहरू साँच्चीकै भयो भने यस्ता घटनाहरू कमी हुन्छ, कमी हुन्छ।
एउटाले भुलचुक गरेर गल्ती गर्यो भने अर्कोलाई झन् हामीले झन् ठुलो अपराध गरिदिने। त्यसो भए एउटाले कसैलाई बलात्कार गरेर मार्यो भने हामीले पनि फेरि मारिदिनु पर्ने, त्यो त झन् समाज अराजकतर्फ गयो, झन् भड्काएको जस्तो।
कानुन आफैले
होइन नि, तपाईँले कस्तो कुरो नबुझ्यो भने एउटा नियम त्यस्तो छ भन्ने भइसकेपछि भोलिको दिन सबैलाई त्यही पढाइ हुन्छ नि त, सबैलाई कानुन पढाइ हुन्छ, राम्रोसँग सिकाइन्छ, बुझाइन्छ। ओहो मैले अपराध गरेँ भने यस्तो सजाय भोग्नुपर्छ भनेपछि सजाय भने सजाय, कानुन भने कानुन सबैलाई लाग्छ। अनि तपाईँको अब कानुन अनुसार जानैपर्छ, पालना गर्नैपर्छ त। अनि अपराध गर्दैन नि त भने उनीहरूको दिमाग तपाईँको माया प्रेममा गएन कि रमाइलो पनि लिन खोज्ने, मोज मस्ती पनि गर्न खोज्ने, अनि त्यसपछि फेरि भन्नेला ओहो म फस्छु होला, म जेलमा जानुपर्छ होला भन्ने डरले बचिन्छ कि भनेर पनि मार्ने त। यही चाहिँ ठिक छ, यसैलाई छोडिदिरहने। अनि उसलाई ल एकछिन लागि समातेर 10-20 वर्ष कति वर्ष अब यो घटनाको प्रकृति अनुसार थुनिन्छ, त्यतिमा हामी चुप लगाइरहने। अनि अर्को ठाउँमा घट्यो, ओहो यस्तो भयो भनेर बिचरा न्याय पाउनुपर्छ भनेर आन्दोलन गरेर झैझगडा गरेर मात्र समय बिताएर बसिरहने त। परिवर्तन भनेपछि के हो त? अब परिवर्तन बुझ्न परेन, परिवर्तन चाहियो नि। परिवर्तनको नाममा त नेपाली जनताले पुराना दलहरूलाई अहिलेचोटि लखटे भोट दिएनन् भन्ने कुरा छ होइन?
हो।
त्यही भएर परिवर्तन के त? कुन परिवर्तनले नेपाली जनता सिङ्गो समाजलाई राम्रो गर्छ, ती कुराहरूमा नि अब हामीले ध्यान दिनु जरुरत छ। कसैले ध्यान दिएन भने रूपक बाँसुरी चाहिँ निरन्तर अगाडि बढिरहने हो। भोलिको दिन हामीले शासन सत्ता हकाइदिन्छ चाहिँ फेरि यस्तो यस्तो कानुन पनि बन्न सक्छ। सबै जनतालाई समेटेर, सबै जनतालाई हामी सल्लाह गरेर होइन यस्ता कानुन बनाउँछौँ हामी त, तालबारे बनाउँछौँ। अब रवि बालेनले चाहिँ के गर्छन् यस्ता अपराधीहरूलाई सजाय दिनको लागि? अब सबैले रवि बालेनको आशा गरिरहेका छन्, उहाँहरूको सरकार चल्न सुरु भइसकेको छैन। अब को को मन्त्रीमण्डल यो भागभन्डा लाउनेतिरमा गइरहेका छन्, तर यता न्याय चाहिसकेको छ छिटो। अब यो के भन्ने, अब तपाईँको न्याय मिलोस्, राम्रो होस्, सबैको कल्याण होस्, यस्ता घटनाहरू नघटोस् भन्ने हाम्रो चाहना हो। घट्छ भने चाहिँ हामीले अब अलिकति सोच्नुपर्छ, सबैजनाले एकजुट भएर विचार गर्नुपर्छ। सरसल्लाह चाहिँ गर्नु पनि धेरै देखिसक्यो। अब कहिले को मार्या, कहिले को मार्या, कहिले कहाँ मार्या छ। यो बलात्कार पछिको हत्या मात्र अपराध होइन कि धेरै ठाउँमा मान्छेले मान्छे मारिराखेको छ नि, झैझगडामा मारेको छ, रिसिपीमा मारेको, षड्यन्त्र गरेर मारेको, पैसाको लागि मारेको, सबै अपराध अन्त्य हुनको लागि यी कानुनहरू सच्याउनुपर्छ, जरुरत छ कि सत्य तथ्य पत्ता लगाएर फेरि कोही पनि निर्दोष फस्ने तरिकाले होइन, ठुलालाई चाहिँ सानालाई ऐन भन्ने तरिकाले होइन। मेरो भनाइ चाहिँ यहाँ बलात्कारीको मात्र केसको कुरा भएन कि धेरै अपराध अन्त्य हुन चाहिँ यी कुराहरू आवश्यक छ। नभए जनचेतना पुरै दिन पर्यो। मान्छे भएर जन्मिसकेपछि के गर्ने, कसो गर्ने, के हो जिन्दगी, के हो सङ्घर्ष, यी कुराहरू बुझ्न पर्यो नि। अब समस्या पर्यो भनौँ अथवा आवश्यकता पर्यो भनेर जबरजस्ती कसैलाई करडी गरेर कसैको हत्या लिनु त त्यो त पापै हो नि त, त्यो त धर्म होइन।
होइन।
यो त तपाईँको सम्पूर्ण मानव समुदायको भनौँ न भावनामाथि खेलवाड भएको कुराहरू भयो नि त। त्यसैले यी कुराहरूलाई अब हामीले कसरी विचार गर्ने? त्यसैले तपाईँले यो अपराध ठुलो भयो कि भनेर नसोच्नु, यो अपराधले नि पुग्दैन, यो लिङ्ग च्वाट्टै पार्ने, यो छेदनै गर्ने भन्ने अपराध गर्ने भन्ने कुरा पनि कमी हुन्छ त्यस्ता नामर्द नरपिचास भनौँ अथवा दैत्य दानवहरूको लागि चाहिँ। यिनीहरूको त तालपरे सिङ्गो शरीर वध गर्न पर्ने सिस्टम बन्यो भने साउदी कहाँ कहाँ बाहिर देशमा फाँसीका सजाय छन् नि, यस्तै अपराधी गरे भएर अपराध गरे भएर पो यार राजकुमारलाई समेत फाँसी दिएर रहेछ भन्ने कुरा बुझ्यो नि त। ओहो म पहिला पहिला के सोच्थेँ, विदेशमा त मान्छे मार्ने नै कानुन छ, फाँसी छ, किन मारे होला बिचरा, तपाईँले भने जस्तै सोच्थेँ क्या म। तर कतिपटक बिचरा भन्ने अपराध गर्नेहरूलाई कोहीले बुढीलाई मारे, कोहीले गर्लफ्रेन्डलाई मारे, कोहीले बाबुआमा भने छैन मारेको छ, कोहीले साथीभाइलाई मारे, पैसा कागजको लागि यहाँ मान्छेले मान्छेको ज्यान लिइरहेका छन्। अब यो सोच्न पर्ने कुराहरू आएन, धेरै कुराहरू सोच्नुपर्छ। अब वीरेन्द्र परिवारको हत्या भयो, अहिलेसम्म कसैलाई पत्ता छैन। त्यो वीरेन्द्र राज परिवारको हत्या गर्नेहरूलाई पत्ता लगाएर तिनीहरूलाई के सजाय दिँदाखेरि कमी होला त? तिनीहरूलाई त यो मैले भने भन्दा जति ठुलो सजाय दिए पनि पुग्दैन। धेरैजना हाम्रो नेपालका राम्रा राम्रा व्यक्तिहरूलाई यसै गरी अपराधीहरूले जाल झेल गरेर मारिराखेका छन्। त्यसैले हामीले सत्य तथ्य पत्ता लगाउने तरिकाले सजग बनेर पहिला सुरुमा चेतना बाँड्ने हो, त्यसपछि नियम कानुनदेखि लिएर यो घटनाहरू कसरी घट्दैन त, के कारणले घट्दैन, के गर्दा चाहिँ ठिक हुन्छ भनेर परिवर्तन चाहिँ खोज्नुपर्छ। मैले एउटा परिवर्तन भनिसकेको छु। जबसम्म तपाईँको रातिमा होस् दिउँसोमा होस् यो विकासको युगलाई हामीले युज गर्ने हो भने गाउँ ठाउँ सहर बस्ती जङ्गल यताउति हिमाल पहाड तराईका सम्पूर्ण ठाउँमा यहाँडो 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 को मान्छे कहाँ गयो, के गर्दै गयो, के अपराध गरेर भाग्यो अथवा राम्रो काम गरेर कता कता छ, के गरिरहेको, त्यो चाहिँ राज्यले ठ्याक्कै पत्ता लगाउने तरिकाले हेरेर चाहिँ बस्न मिल्ने सिस्टम चाहिँ बसाल्नुपर्छ। यसले गर्दा लगभग लगभग तपाईँको लाखौँ अपराधी हुनबाट जोगिन्छन्, अपराध गर्दैनन्। किनकि अपराध मैले गरेँ भने हामीले चाहिँ भगवान्ले हेर्छ भन्छौँ, तर अपराध गऱ्यो भने ओहो प्रत्यक्ष सिसिटिभीमा देखिन्छ है, कम्प्युटरमा देखिन्छ भन्ने तरिकाकोमा हामीले जानुपर्छ। त्यो गऱ्यो भने चाहिँ तपाईँको लगभग लगभग लाखौँ अपराध रोकिन्छ। भोलिको दिनमा कसैले पनि अपराध गर्न खोज्दैन। यी कुराहरू अब हामीले सोच्नै पर्छ। अब त्यो सेक्स टोय राज्यले बाँडोस् यार, मलाई आवश्यक छ भनेर फार्म भर्ने।
होइन,
अब स्वास्थ्य सम्बन्धी तपाईँको फ्री भनेको छ क्या र बालेनले आवश्यक हुनेले फारम भर्ने, सेक्स टोयको केटीलाई केटालाई आवश्यक छ भने टक्क त्यो पनि दिने, त्यो पनि एउटा युज गर्न थाल्यो भने त्यसको पनि प्रयोगकर्ताहरू धेरै भयो भने यतातिर गिद्धे नजर जाँदैन कि मार्नेतिर जाँदैनन् कि हामी जस्तो बन्नु पऱ्यो कि।
राज्यले नै दिनु पर्यो सेक्स, होइन, राज्यले नै दिनु पर्यो सेक्स टोय त्यसो भए।
दिँदा राम्रो, अब दिँदा राम्रो, त्यही पनि नकिन्न खोज्लान् नि त भने। अब कन्डम त फेरि छ त छैन, त्यसै गरी ती कुराहरू पनि फेरि दिँदा के फरक पर्छ र, दिन मिल्यो मिल्यो कि हामीले जस्तो सोच्न पर्यो कि मेरो ज्यानको जस्तो मलाई माया छ, अरूको ज्यानको पनि त्यस्तै माया। अब यी कुराहरू तपाईँका यहाँ शारीरिक सम्पर्क, यो बलात्कार भन्दै गर्दा शारीरिक सम्पर्कको कुराहरू आउँछ, यो नेचुरल कुरा पनि हो बुझ्ने हो भने होइन। तर जबरजस्ती अर्काको ज्यान सिद्धाउने, माया प्रेम नभइकन जबरजस्ती भनौँ न, चाहियो चाहियो भन्ने तरिकाले गिद्धे नजर लगाएर ज्यानै सिद्धाउनु भनेको त ठुलो धोका हो, ठुलो घात हो नि त। त्यस्ता अपराधीलाई अब यो हामीले भनेर साध्यै छैन, यही पत्ता लगाएर सार्वजनिक गरेर अथवा यो सजाय दिएर पीडितको आमालाई भनौँ अथवा पीडितको आफन्तलाई राज्य छोराछोरी बनोस् कि त्यही छोरी जस्तो बनोस्। त्यो छोरी आएर ताल पऱ्यो तपाईँको युनिसा भोलि गएर करोडपति बन्थ्यो होला, नेपालकै ठुलो मान्छे बन्थिन् होला। हामीले अकालमा यस्ता मान्छेहरू गुमाउनु परेको छ कि दुःख लाग्छ, दिक्क लाग्छ।
होइन, घटना यो मात्रै होइन, हिजो भागीरथी, त्यस्तै गरी निर्मला पन्त, त्यस्तै गरी अनेकौँ विभिन्न नाबालिका
दर्जनौँको फोटो छ मोबाइलमा, मैले सेभ गरेर राखेको छु, कैद गरेर राखेको छु। यस्ता समस्याहरू नहोस् भनेर, नघटोस् भनेर के गर्नुपर्छ, कसो गर्नुपर्छ भनेर यो एउटा मिडियाबाट हामी त प्रत्येक ठाउँमा त जान भ्याउँदैनौँ। यसरी पनि सामाजिक सञ्जालमा मैले यो एउटा जनचेतना दिएको, यो केटाहरूलाई मैले यो अहिले भनेको यो त सम्पूर्ण युवाहरूले भनौँ अथवा युवा होस् अथवा यो यस्तो खालको सोच बोक्नेहरूले आजैदेखिबाट त्याग्नु होला, आजैदेखिबाट त्याग्नु होला।
सचेत गराइरहनु भएको छ।
यस्तो सोच कहिले पनि नबोक्नु होला। एकछिनको मजा कमिलालाई खाजा भने जस्तो एकछिनको मजाले आफू पनि अपराधी बन्न पर्यो, अर्काको ज्यान गयो, करोडौँको भनौँ अथवा सबैको मन कति दुख्यो होला, कति रोएको छ। आज तिमीहरूको कारणले गर्दा आन्दोलनको रूप लिएको छ। त्यसैले
समाज अराजक बन्दैछ,
समाज अराजक बन्दैछ, त्यसैले
युवामाथि विश्वास गर्ने बाटोहरू मेटिँदैछ।
मेटिँदैछ। सुन्नुभयो तपाईँले? हेलो सर, सुन्नुभयो? अब त्यस्तो सोचमा भनौँ अथवा आफूलाई शारीरिक सम्पर्क एकदम गर्न मन लाग्यो, उत्पात भयो भने सेक्स टोय एउटा किनेर आइरहनु टक्क लाएर है,
सिरानीमा।
तालबरे हस्तमैथुन गर्नुहोस्, वीर्य झर्दाको मजा सेक्स जस्तै हो है। अनि अर्को कुरो, तपाईँले जबरजस्ती गरेर अरूकाको ज्यान सिद्धाउँदै गर्दा तपाईँ 20औं वर्ष जेल जानुपर्ने भयो, तपाईँ महाअपराधी भयो, तपाईँको बाबाआमा भविष्य बर्बाद हुन्छ, अथवा समाजमा के होला, बाबाआमालाई कसरी हेर्छन्। त्यसैले यी कुराहरू सबैले सिक्नु बुझ्नु होला है। बुझ्नुभयो तपाईँले मैले भनेको कुरो?
तपाईँले पनि गर्नुहुन्छ है क्या हस्तमैथुन?
त्यही भएर त गर्नुहोस् भनेर मजा, त्यो वीर्य झर्दाको मजा त्यही हो भनेर त अनुभव होला अथवा के होला कसो होला भनेर अब यत्र 25औं 30औं वर्ष भइसक्यो हामीले अब त्यो नगरे भन्न मिल्दैन होला गरेको।
त्यसो भए तपाईँले यस्तो भन्न खोज्नुभयो, हस्तमैथुन गर्यो भने बलात्कार पनि कम हुन्छ भन्न खोज्नुभयो क्या?
तपाईँलाई उत्पात भयो एकान्तमा, तपाईँले एउटा चुवा केटी देख्यो अथवा मन पराएर माया प्रेम गरेर समझदारीमा नमाने गरी गरे त ठिकै छ।
त्यसो भए
यो दुई चारजना मिलेर यसरी चाहिँ त्यस्तो सोच आयो भने खुसुक्क एकान्त गर त्यो वीर्य भनौँ न त्यो हस्तमैथुनबाट वीर्य झार्ने प्रक्रियामा जानुहोस्।
त्यो तपाईँले यस्तो
यस्ता तपाईँको त्यो सोच एकैछिनमा मेटिहाल्छ कि। तपाईँले एकछिन उत्तेजित भएर कामुक भएर त्यति त्यो अपराध गर्दै गर्दा अब दुःख पाएन। हेर्नुहोस् त, सुँगुरको खोरमा बङ्गुरको खोरमा बसे जस्तो नर्कमा लाइफ बिता जस्तो भएन। अब जिन्दगी सिद्धिएन, पिँजडाको सुगा भएर बस्नु परेन 10-15 वर्ष। समाजमा कुन मुखले ती व्यक्तिहरू नै साबित भए प्रमाणित भएर उनीहरू नै थुनिएपछि मुख देखाएर कसरी फर्के, समाजले कसरी हेर्छ, हे बलात्कारी मान्छे माछालाई चुत्या रहेछ भनेर अरूले भन्दैनन् भोलि। यस्ता खाते, यस्ता चोर, यस्ता डाका, तिनीहरूबाट त अरू छोराछोरी, हाम्रा छोराछोरी पनि लाई पनि यस्तै हुनसक्छ भनेर अब ऊ भएनन्, आत्तेनन्। अनि तालपट्टि भोलिको दिनमा तिनीहरूलाई त नछोड्न नि सक्छन्, बजाउन नि सक्छन्, मार्न नि सक्छन्। अनि तपाईँको हत्या हिंसा मात्र चर्किरह्यो कि। त्यसैले बुझ्नु नै सबभन्दा ठुलो कुरो हो। त्यही भएर मैले यो आवाजहरू बोलिराखेको छु, जनचेतना अब हामीले दिइराखेको छु। बुझ्नुभयो कुरो? मैले त्यो कारणले भनेको हो। अब मैले गर्छ गर्दैन तपाईँले सोध्नु जरुरत थिएन।
हजुर
त्यो एउटा उमेर परिपक्व हुँदै जाँदा एउटा सृष्टिको नियम हो, प्रकृतिको नियम हो।
हजुर हजुर
हामी पनि केटीहरूदेखि आकर्षित हुने, समान र असमान के भन्छन्, ध्रुव र के असमान ध्रुव भन्थे।
हजुर
अब केटाकेटी आकर्षित हुने कुरा त्यो नेचुरल कुरा हो, प्राकृतिक नियम हो।
हजुर। त्यसै
तर समझदारी, माया, ममता, प्रेमले इन्जोय लिने, रमाइलो लिने भन्ने कुरा छुट्टै हो कि। यहाँ त कुरो आइरहेछ, यहाँ त यार युनिसाको हत्या, त्यस्ता अपराधीलाई त अब जबरजस्ती तपाईँको के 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 अब मृत्यु तालपरे 2 4 5वटा कतिवटा केस चलाउनुपर्छ, मुद्दा दर्ता हान्नुपर्छ, ठोक्नुपर्छ।
तपाईँले त्यसो भए यिनी त्यो पनि नर्मल भन्न चाहनुहुन्छ तपाईँ त्यसो भए? कसलाई?
त्यो हत्याराहरूलाई, ती पापीहरू, दानव दैत्यहरूलाई भने।
अनि तपाईँ त फेरि
अब तपाईँ दैत्य बन्ने कि दानव बन्ने कि राक्षस बन्ने कि चोर फटाक गुन्डा डाका यस्तो यो बलात्कारी बन्ने कि हत्यारा बन्ने कि, अब यी मैले भनेका कुराहरू
साधु भन्ने कि
हजुर।
मानेर एउटा भगवान जस्तो बन्ने कि राम्रो मान्छे बन्ने, यी कुराहरू चाहिँ ख्याल गर्नुहोस्। अब यो भिडियो हेरेर न्याय पाउनुपर्छ भन्ने कुरा आफ्नो ठाउँमा छ। अब तपाईँहरू कस्तो मान्छे बन्ने, के मान्छे बन्ने भन्ने कुरा चाहिँ ख्याल गर्नुहोस्। यदि कुराहरू मजाले बुझ्नुभयो भने तपाईँहरूले कसैले पनि त्यो जबरजस्ती तानेर समाएर उ गरेर यो बलात्कार गर्नेतिर जाँदैनन्। अनि बेलामा यो लागु पदार्थ, ड्रग्स, यो यताउति यो अम्मलहरू खाने, यो जाँड रक्सी यताउता हुन्छ नि सबै, यस्तो मान्छे
त्यसो जाँड रक्सी खाएर पनि बलात्कार हुन्छ त सर?
बेहोसमा हुन्छन् नि त उनीहरू, उनीहरूको दिमागले एक कुरो त्यही मात्र सोध्छ के।
हजुर हजुर
ती कुराहरू पनि अब अलिकति कन्ट्रोल चाहिँ हुनुपर्छ, रोक्नुपर्छ।
हजुर।
अब लागु पदार्थलाई त यो समाजले के अरे यो राष्ट्रले कानुनले नै रोकेको छ। अब यो मद्यपानलाई रोकेको छैन।
हजुर
मद्यपानबाट पनि धेरै समस्याहरू घटेको छ।
हजुर।
कुन कुरालाई सीमित लिने, कति कन्ट्रोल गरेर खाने ओर्ने भन्ने कुरा हो। जे जे खाए पनि, जे जे युज गरे पनि, यो मैले भने जति कुरो गऱ्यो भने चाहिँ तपाईँको केही पनि हुँदैन के, केही पनि हुँदैन।
हजुर हजुर
थाहा छ, 100% सबै समस्या रोकिन्छ,
सर। हजुर हजुर
रोकिन्छ। किनभने एउटा कुरो भन्नु नराटी कुरो, अब यो बलात्कार सेक्सका कुरा आछन् होइन, यो विषयहरू गम्भीर भएर सोच्न पर्ने छ हामीले होइन।
हजुर भन्नु।
तपाईँको के हो भने यस्ता समस्यामा हामी पनि कुनै बेला फस्थ्यौँ होला, यस्ता सोच नआएको होइन, आउँथ्यो पहिला।
हजुर। त्यसै तपाईँले हस्तमैथुन गर्नुभयो, फसिन्छ भनेर हस्तमैथुन गर्नुभयो।
तपाईँले भन्नु खोजेको कुरो त मिल्यो। के हो भने हामी त्यो मन परेको केटी मान्छे देखेर रुखलाई किस खाएर बस्थ्यौँ कि हामी, त्यस्तो नै घटना अनुभव छ भनौँ न।
हजुर। हजुर
अब त्यही केटी हिँड्ने बाटो त हामीलाई थाहा थियो नि त यार, पहिला पहिलाकै स्कुल पढ्दा कलेज पढ्दा बाटो त थाहा थियो नि त।
हजुर।
अनि ऊ त्यही बाटो आउने, हामी जबरजस्ती शारीरिक सम्पर्क सेक्स गरेर बलात्कार गरेर मार्दैनमा गयो भने त मैले अपराधी बनेर अहिले जेलमा थुनिन्थ्यो नि। तर के हो भने अब हामीलाई त्योपट्टि आकर्षित त हुन्थ्यो, बोलीचाली पनि हुन्थ्यो, तर ऊ हिँड्दा ओर्दा त्यो ट्युसन पढेर हिँड्दा ओर्दा तर हामीले उसका रूप सम्झेर किस चाहिँ खायो रुखलाई दुई चार पल्टचोटि भनौँ होइन, रुखलाई किस खाएर हस्तमैथुन गर्यो होइन।
त्यसै हजुर हजुर। त्यो हजुर हजुर, बलात्कारबाट। हजुर
तर हामी त्यो अपराध गर्नेमा त गएनौँ नि त। तर अहिले त्यही भएर मैले बुझाउन सकेँ है, कतिलाई थाहा छैन, कतिले यो सम्बन्धी नबुझ्या होलान्, किन घटना घट्यो, किन यो के कारणले चाहिँ यसो गर्छन् भन्ने मात्र छ हो।
हजुर। अँ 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 हजुर। उम्,
तर खास कारण यही हो। अब माया के अरे त्यो अलि भनौँ न तपाईँको आकर्षित हुन्छ क्या, भगवान्को लीला कस्तो चिज बनाइदिएछ है, केटी देख्नै नहुने भनौँ अथवा त्यस्तो सोच बोक्ने।
उम्, उम्। त्यसो भए तपाईँले
तर सबैले त त्यसो गर्दैनन्। अपराध यो बेला बेला भएको छ, यिनीहरू अपराधलाई सिधाउनु चाहिँ अब यी कुराहरूमा हामी जानुपर्छ।
आफ्नो मनलाई शान्त गर्नको लागि रुखलाई भए पनि किस खाएर मन बुझाउनु भयो।
रुखलाई किस खाएर हस्तमैथुन गरेका यादहरू पनि छ। धन्यले अपराधी यस्तो अहिले मैले ती अपराधलाई कराउँदै गर्दा मलाई कराउने नभने हामी पनि त्यसरी जबरजस्ती गर्दै गर्दा अहिले जेलमा हुन्थेन। अहिले यो विश्व परिवर्तन, नेपाल परिवर्तन गर्न पर्छ, यस्तो हो यस्तो हो यस्तो हो, ल यसो गर्दैछु भनेर बोल्न सकिन्थ्यो त।
हस् त धन्यवाद। हस् त धन्यवाद।
ल हुन्छ हुन्छ, ल अब कसैले पनि अपराध नगर्नु होला, यी कुराहरू मजाले मनन गर्नु होला ल।
के?